सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। के तपाईहरुलाई थाहा छ, आज एउटा सही निर्णयले तपाईको दिन सफल बनाउन सक्छ, तर एउटा सानो गल्तीले पनि राम्रो अवसर गुमाउन सक्छ। आजको ग्रह गोचरले कुन राशिलाई धनलाभ, कुन राशिलाई करियरमा सफलता, कुन राशिलाई प्रेम र वैवाहिक जीवनमा शुभ समाचार र कुन राशिलाई विशेष सावधानी अपनाउनु पर्ने संकेत गरेको छ। यी सबै कुरा आजको राशिफलमा विस्तृत रूपमा प्रस्तुत गर्दैछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनीबाट। तपाईहरुलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग, शुभ समय, राहुकाल, अभिजित मुहूर्त तथा दिन तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी, त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत राशिफल प्रस्तुत गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण उपाय अन्त्यमा बताउनेछु। आउनुहोस् सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 12 गते मङ्गलबार, तदनुसार 28 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नामक संवत्सर आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि 31 घटी 16 पला अर्थात् दिउँसोको 5:56 सम्म, तत्पश्चात पूर्णिमा तिथि लाग्नेछन्। नक्षत्रमा पूर्वषाढा नक्षत्र रहेको छन् 21 घटी 19 पला अर्थात् दिउँसोको 1:57 सम्म, तत्पश्चात उत्तराषाढा नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा विष्कुम्भ योग रहेको छन् 49 घटी 26 पलासम्म, तत्पश्चात प्रीति योग लाग्नेछन्। कर्णमा भद्राकर्ण रहेको छन् 60 घटी समस्त। आनन्दादि योगमा मित्र योग रहेको छन् आज 37 घटी 47 पला अर्थात् रातिको 8:32 सम्म चन्द्रमा धनुराशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 33 घटी 41 पला रहेको छन्। आज बिहान सूर्योदय 5:25 भयो भने आज साँझ सूर्यास्त 6:54 हुनेछन्। आज भद्रा 17 घटी 56 पलामा उदय हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्राको साथै उत्तर दिशाको यात्रा शुभ मानिए तापनि आज मङ्गलबारको दिन भएको कारणले गर्दा उत्तर दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। आज रिक्ता तिथि। आज कुनै पनि काम गर्दा कामले सफलता कम प्राप्त हुने योग भन्छ, अर्थात् रिक्ता तिथि। यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा धनु तथा मकर राशिमा, चन्द्रमाको वर्ण पहेँलो तथा कालो, चन्द्रमाको दिशा पूर्व तथा दक्षिण दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 3:38 देखि दिउँसोको 5:20 सम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:57 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 8:52 देखि बिहानको 10:33 सम्मको समय यमगण्टक कालको समय रहेको छ। बिहानको 5:28 देखि बिहानको 7:10 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ।
दिउँसोको 1:57 देखि दिउँसोको 3:38 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। दिउँसोको 5:20 देखि साँझको 7:02 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहुर्तबाट। बिहानको 11:48 देखि मध्याह्नको 12:42 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 8:52 देखि बिहानको 10:33 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10:33 देखि मध्याह्नको 12:15 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:57 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। दिउँसोको 3:38 देखि दिउँसोको 5:20 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:20 देखि रातिको 9:38 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 10:57 देखि रातिको 12:15 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 12:15 देखि रातिको 1:33 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 1:33 देखि रातिको 2:52 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। आज कुनै पनि अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुण अथवा चिनी खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। आज राति 8:32 भित्र जन्मिने शिशुको राशि धनुराशि पर्छ भने तत्पश्चात जन्मिने शिशुको राशि मकर राशि पर्न जान्छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
तपाई मेष राशि हुने सम्पूर्ण महानुभावहरूका लागि आजको दिन सकारात्मक, उत्साहजनक तथा उपलब्धिमूलक रहने संकेत देखिएको छ। आज जुनसुकै क्षेत्रमा सक्रिय हुनुहुन्छ त्यस क्षेत्रबाट नाम, दाम तथा सम्मान प्राप्त गर्ने राम्रो अवसर प्राप्त हुनेछ। गोचर कुण्डलीमा तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा रहेको चन्द्रमाको शुभ प्रभावका कारण आज तपाईले गरेका अधिकांश काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ क्षेत्रमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने त्यसलाई पनि राम्रो पहिचान, प्रतिष्ठा तथा आर्थिक लाभ प्राप्त हुने सम्भावना बलियो देखिन्छ। पहिलेदेखि अधुरा रहेका कामहरू पूरा हुनेछन्, रोकिएका योजनाले गति लिनेछन् र समयमै जिम्मेवारी पूरा गर्न सफल हुनुहुनेछ। आजको दिन कार्य सम्पादन क्षमता उच्च रहने भएकाले कठिन देखिएका काम पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज अचल सम्पत्ति, घर, जग्गा वा दीर्घकालीन सम्पत्ति जोड्ने सोच सफल हुन सक्छ। धन सञ्चय गर्ने, बचत बढाउने तथा भविष्यका लागि आर्थिक योजना बनाउने समय पनि अनुकूल रहेको छ। घर परिवारमा नयाँ खुसी, नयाँ योजना वा शुभ वातावरण सिर्जना हुन सक्ने सङ्केत पनि देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। शरीरमा ऊर्जा, उत्साह, आत्मविश्वास बढ्नेछ। व्यापार तथा व्यवसायमा सोचे अनुसारको लाभ प्राप्त हुने सम्भावना छ। काम गर्ने जोस जाँगर बढ्नेछ भने मानसिक क्षमता अर्थात् निर्णय शक्ति तथा योजनाबद्ध रूपमा काम गर्ने क्षमता पनि वृद्धि भएर जानेछ। दाजुभाइ, दिदीबहिनी तथा नजिकका आफन्तबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। अप्ठ्यारो परिस्थिति समाधान गर्दै आत्मविश्वासका साथ अघि बढ्न सक्नुहुनेछ। आर्थिक पक्ष बलियो बन्दै जाँदा मन पनि प्रसन्न हुने देखिन्छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि दिन मिश्रित रहेको छ। अध्ययनभन्दा अन्य गतिविधि ध्यान बढी जान सक्ने भएकाले पढाइमा एकाग्रता कायम राख्न विशेष प्रयास गर्नु आवश्यक हुनेछ। नियमित अध्ययनलाई प्राथमिकता दिनुभयो भने राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा जिम्मेवारी सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। पदोन्नति, प्रशंसा वा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। वरिष्ठ अधिकारीहरूसँगको विश्वास जित्न सफल हुनुहुनेछ। आजको लागि भाग्यफल 85% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। सामान्य मतभेद भए तापनि छिट्टै समाधान हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा समझदारी वा विश्वास बढ्ने देखिएको छ। स्वास्थ्य क्षेत्रमा सुधार आउनेछ। नियमित दिनचर्या अपनाउनु भयो भने शरीरमा स्फूर्ति र कार्यक्षमतामा वृद्धि हुँदै जानेछ। आजको लागि शुभ सङ्केत, शुभ रङ गाढा रातो, शुभ दिशा पश्चिम दिशा, शुभ अङ्क 3, इष्टदेव श्री लक्ष्मी नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। प्रत्येक बिहान यो मन्त्र 8 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने धन, समृद्धि, सफलता तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुनेमा सम्पूर्ण महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक तथा सम्मानजनक तथा प्रगतिदायक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमाको राशिबाट दशम भाव अर्थात् कर्म भावमा रहेकाले कार्यक्षमता, कार्य क्षेत्रमा सफलता, नयाँ जिम्मेवारी तथा प्रतिष्ठा प्राप्त हुने बलियो योग बनेको छ। आज तपाईँले आफ्नो व्यवहार, मेहनत र कार्यकुशलताबाट अरूको विश्वास जित्न सक्नुहुनेछ। वरिष्ठ अधिकारी, सहकर्मी तथा शुभचिन्तकहरूको साथ समर्थन प्राप्त हुनेछ। तपाईँले विगतदेखि इमान्दारीपूर्वक गरेका कामकै कारण नयाँ जिम्मेवारी, नयाँ अवसर तथा महत्त्वपूर्ण भूमिका प्राप्त गर्ने सम्भावना देखिएको छ। यदि कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्ने योजना बनाइरहनु भएको छ भने आज त्यसका लागि समय अत्यन्तै अनुकूल रहेको छ। मनमा रहेका इच्छा, आकाङ्क्षा तथा योजनाहरू क्रमशः पुरा हुँदै जानेछन्। समयले तपाईँलाई साथ दिने भएकाले आत्मविश्वासका साथ अघि बढ्नु लाभदायक हुनेछ। आफन्त, साथीभाइ तथा इष्टमित्रहरूको राम्रो साथ र सहयोग प्राप्त हुनेछ। सृजनात्मक क्षमता, नेतृत्व क्षमता तथा निर्णय शक्तिमा वृद्धि हुनेछ। त्यसैले चुनौतीपूर्ण वा जोखिमयुक्त देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईँको कार्यको प्रशंसा हुनेछ। समाजमा मान सम्मान बढ्नेछ। आफ्नो प्रतिभा तथा क्षमता धेरै व्यक्ति सामु प्रस्तुत गर्ने अवसर प्राप्त हुनेछ। उत्कृष्ट प्रदर्शनका कारण प्रशंसा, सम्मान तथा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। यदि विगतदेखि प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध वा अन्य कुनै सम्बन्धमा मनमुटाव थियो भने आज त्यसमा सुधार आउने सङ्केत देखिएको छ। मेलमिलापको वातावरण बन्नेछ र सम्बन्धहरू अझ सुदृढ हुँदै जानेछन्। अघिदेखि विवादित रहेका विषय, मुद्दा वा समस्याहरू समाधानतर्फ उन्मुख हुनेछन्। सामाजिक तथा राजनीति क्षेत्रमा पनि तपाईँको प्रभाव बढ्ने सम्भावना छ। आफ्नो कामको मूल्याङ्कन हुनेछ र प्रभावशाली व्यक्तिहरूको साथ तथा सहयोग प्राप्त हुने दिन देखिएको छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि दिन शुभ रहनेछ। अध्ययन, अनुसन्धान तथा खोजमूलक कार्यमा सफलता प्राप्त हुनेछ। सामान्य मेहनतले पनि राम्रो उपलब्धि हासिल गर्न सकिने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 80% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सकिनेछ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्ने तथा पद प्रतिष्ठा सम्मान बढ्ने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 85% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापारमा आय आर्जन बढ्नेछ। नयाँ व्यवसाय, नयाँ योजना वा नयाँ लगानीका लागि समय अनुकूल रहेको छ। आजको निर्णयले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने देखिन्छ। आजको लागि भाग्यफल 85% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध पारिवारिक प्रेम तथा दाम्पत्य सम्बन्धमा आत्मीयता बढ्नेछ। विगतका मनमुटावहरू हट्दै जानेछन् र सम्बन्धहरू अझ बलियो बन्ने देखिएको छ।
स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। नियमित दिनचर्या र सन्तुलित खानपान अपनाउनु भयो भने शरीरमा स्फूर्ति कायम रहनेछ। आर्थिक अवस्था, आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ। आम्दानी क्रमशः बढ्दै जाने सङ्केत छ। नयाँ रोजगारी, नयाँ अवसर वा दीर्घकालीन योजनामा अघि बढ्नका लागि आजको दिन शुभ रहेको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क घिउ, शुभ दिशा उत्तर दिशा, शुभ राशि कर्कट र मीन राशि, 4 र 12 अङ्क, इष्टदेव विराट स्वरूप भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम विश्वरूपाय नमः। प्रत्येक बिहान यो मन्त्र 7 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने कार्यसिद्धि, सम्मान, समृद्धि तथा भगवान नारायणको विशेष कृपा प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि आजको दिन शुभ, भाग्यशाली तथा प्रगतिमूलक रहने सङ्केत देखिएको छ। गोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य तथा धर्म भावमा रहेकाले आज भाग्यले तपाईलाई विशेष साथ दिनेछ। धेरैजसो कामहरू सहज रूपमा सम्पन्न हुनेछन् र लामो समयदेखि प्रतीक्षा गरिरहेका कार्यमा पनि सकारात्मक प्रगति देखिनेछ। आज धार्मिक तथा आध्यात्मिक अवस्थामा वृद्धि हुनेछ। धर्म, कर्म, पूजापाठ, दान, पुण्य तथा सत्कर्मप्रति आकर्षण बढ्नेछ। अरूको दुःख सुखमा साथ दिने, सहयोग गर्ने तथा परोपकारी कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। यस्ता कार्यले तपाईको सामाजिक सम्मान, आत्मसन्तुष्टि दुवै बढाउनेछ। कलात्मक, सृजनात्मक तथा बौद्धिक कार्यमा पनि राम्रो प्रगति हुनेछ। एकाग्र चित्त भएर काम गर्नुभयो भने कठिन वा असम्भव जस्तो देखिने काम पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका योजनाले पनि गति लिने देखिएको छ। राजनीति, सामाजिक सेवा वा सार्वजनिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आज विशेष उपलब्धिमूलक दिन रहनेछ। तपाई जुनसुकै क्षेत्रमा कार्यरत भए तापनि नयाँ पद, प्रतिष्ठा तथा सम्मान प्राप्त गर्ने सम्भावना बलियो देखिन्छ। अधुरा रहेका कामहरू पूरा हुनेछन् र नयाँ उपलब्धिहरू प्राप्त हुनेछन्। धार्मिक तथा माङ्गलिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। धैर्य, सहनशीलता तथा सकारात्मक सोचमा वृद्धि हुनेछ। गुरुजन, अभिभावक तथा ज्येष्ठ व्यक्तिहरूको साथ, सल्लाह र आशीर्वाद प्राप्त हुनेछ। उनीहरूको मार्गदर्शनमा गरिएका कामहरू अझ सफल हुनेछन्। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षा तथा विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि दिन अत्यन्तै शुभ रहनेछ। अध्ययन, अनुसन्धान, प्रतियोगिता तथा बौद्धिक गतिविधिमा राम्रो सफलता प्राप्त हुनेछ। सिकाइप्रति रुचि बढ्नेछ र राम्रो नतिजा प्राप्त गर्ने सम्भावना बलियो रहेको छ। आजको लागि भाग्यफल 80% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, कार्यस्थलमा सुधार आउनेछ। विवादित वा रोकिएका कामहरू सहज रूपमा सम्पन्न हुनेछन्। आफ्नो कार्यकुशलताले वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सक्नुहुनेछ। जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्ने दिन रहेको छ। आजको लागि भाग्यफल 70% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार तथा व्यवसायबाट राम्रो लाभ प्राप्त हुनेछ। नयाँ ग्राहक, नयाँ अवसर तथा व्यापार विस्तारका लागि समय अनुकूल रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, दाम्पत्य जीवन तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारको साथ र सहयोगले तपाईका कार्यहरू अझ सफल बन्ने देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। यदि अघिदेखि कुनै स्वास्थ्य समस्या थियो भने त्यसमा राहत महसुस हुन सक्छ। नियमित खानपान र विश्राममा ध्यान दिनु लाभदायक हुनेछ। आर्थिक अवस्था सामान्यदेखि मध्यम रूपमा सन्तोषजनक रहनेछ। सामाजिक तथा सार्वजनिक क्षेत्रमा सक्रिय हुनुभयो भने नाम, प्रतिष्ठा, अप्रत्यक्ष आर्थिक लाभ प्राप्त गर्ने सम्भावना बलियो देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह राशि, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्र गदाधारी भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः। प्रत्येक बिहान यो मन्त्र 14 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने भाग्यवृद्धि, ज्ञान, सफलता तथा भगवान विष्णुको कृपा प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सजगता, धैर्य र विवेकका साथ अघि बढ्नुपर्ने सङ्केत देखिएको छ। गोचर कुण्डलीमा चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा भ्रमण गरिरहेकाले आज केही चुनौतीपूर्ण परिस्थिति आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले हतारमा निर्णय नगरी सोच विचार गरेर अघि बढ्नु बुद्धिमानी हुनेछ। आज सही र गलत निर्णय छुटाउन केही कठिनाई हुन सक्छ। अरूको सल्लाह मात्र पछ्याएर अघि बढ्नुभयो भने आफै समस्यामा पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु पूर्व आफ्नै विवेक प्रयोग गर्नुहोला र आवश्यक परे अनुभवी तथा विश्वासिला व्यक्तिसँग मात्र सल्लाह गर्नु उपयुक्त हुनेछ। तपाईका कमी कमजोरीहरू फाइदाहरू उठाउन सक्ने खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। विपक्षी तथा प्रतिस्पर्धीहरूले पनि अवसर खोज्ने सम्भावना भएकाले आफ्ना योजना गोप्य वा कुरा आर्थिक विषय सहजै कसैसँग साझा नगर्नु राम्रो हुनेछ। आर्थिक कारोबारमा केही अस्थिरता देखिन सक्छ। कसैको बहकाउमा आएर नयाँ लगानी, साझेदारी वा ठूलो आर्थिक निर्णय नगर्नु नै हितकर हुनेछ। आजको दिन नियमित कामलाई निरन्तरता दिनु नै सबैभन्दा उचित विकल्प हुनेछ। अरूको देखासिकी वा लही लहीमा लागेर गरिएको लगानीले भविष्यमा पछुताउनु पर्ने अवस्था आउन सक्छ। विशेष गरी नयाँ व्यवसाय, नयाँ परियोजना वा अपरिचित क्षेत्रमा लगानी गर्दा सावधानी अपनाउनु उचित हुनेछ। पारिवारिक तथा दाम्पत्य सम्बन्धमा सामान्य शङ्का, गलतफहमी वा मनमुटाव आउन सक्ने सम्भावना छ। बोली, व्यवहार र सम्भावनामा संयम अपनाउनु भयो भने धेरै समस्या सहजै समाधान हुन सक्छन्। कुनै पनि विवादमा नपरी शान्त र धैर्यपूर्वक अघि बढ्नु लाभदायक हुनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षा तथा विद्यार्थी वर्गबाट विद्यार्थीहरूले अपेक्षाभन्दा बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। अध्ययनमा एकाग्रता कायम राख्न प्रयास गर्नुहोला। नियमित अभ्यास र अनुशासनले मात्र राम्रो नतिजा प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा अनावश्यक आलोचना वा गलत आरोपको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नुहोला। विवादबाट टाढा रहनुहोला। अरूको कुरामा भन्दा आफ्नो काममा केन्द्रित हुनु नै बुद्धिमानी हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापारमा आर्थिक दबाव वा मन्दीको अनुभव हुन सक्छ। आज नयाँ लगानी, नयाँ साझेदारी वा ठूलो कारोबार नगर्नु नै उचित हुनेछ। पुराना कामलाई व्यवस्थित गर्दै अघि बढ्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध परिवार, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य चिसोपना वा मनमुटाव आउन सक्छ। विशेष गरी बोलीमा संयम अपनाउनुहोला। धैर्य र समझदारीले सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्छ। खानपान, आराम तथा नियमित दिनचर्यामा विशेष ध्यान दिनुहोला। तनाव कम गर्ने प्रयास गर्नु लाभदायक हुनेछ। आर्थिक अवस्था आज आर्थिक पक्ष केही कमी कमजोरी देखिन सक्छ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला र जोखिमपूर्ण आर्थिक निर्णयबाट टाढा रहनुहोला। आजको लागि विशेष सुझाव, आज यदि तपाईँ कुनै पनि महत्त्वपूर्ण काम गर्न सुरु गर्दै वा यात्रामा निस्किनु पर्ने अवस्था छ भने भगवान श्रीकृष्ण गणेशजीको पूजा आराधना गरी श्रद्धापूर्वक यो मन्त्र जप गरेर मात्र घरबाट निस्किनुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आजको लागि शुभ अङ्क 2 तथा 6, शुभ राशि वृष तथा कन्या राशि, शुभ रङ सेतो रङ। आजको लागि इष्टदेव ब्रह्मा विष्णु महेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गं गणपतये नमः। यस मन्त्रलाई प्रत्येक बिहान 13 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने विघ्न बाधा कम भई कार्यसिद्धि, मानसिक शान्ति तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन शुभ, उत्साहजनक तथा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा भ्रमण गरिरहेकाले साझेदारी, सम्बन्ध तथा सामाजिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुने योग बनेको छ।
आज विशेष गरी नयाँ व्यक्तिहरूसँग परिचय, आत्मीयता र सहकार्य बढ्ने सम्भावना छ। प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ। नयाँ सम्पर्कले भविष्यमा महत्त्वपूर्ण अवसरहरू प्रदान गर्न सक्छ। अध्ययन, अनुसन्धान तथा ज्ञानवर्धक विषयप्रति रुचि बढ्नेछ। छोटो दूरीको रमाइलो यात्रा, भ्रमण वा औपचारिक भेटघाटको सम्भावना पनि बलियो देखिएको छ। यदि आज कुनै यात्राको योजना बनाउनु भएको छ भने समय अनुकूल रहनेछ। नयाँ व्यक्तिहरूको साथ, सहयोग र समर्थनले महत्त्वपूर्ण कार्यको शुभारम्भ प्राप्त गर्न सकिनेछ। आर्थिक पक्ष सुदृढ रहनेछ। लगानी गर्ने अनुकूल वातावरण बन्नेछ। सोचविचार गरेर गरिएको नयाँ लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने सम्भावना पनि छ। विशेष गरी साझेदारीमा गरिने कामबाट लाभ प्राप्त हुन सक्छ। विपरीत लिङ्गी व्यक्ति वा जीवनसाथीको सहयोगबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। देश विदेशसम्म नयाँ सम्पर्क विस्तार हुने सम्भावना पनि रहेको छ। सहज वातावरणका कारण कामहरू व्यवस्थित रूपमा अघि बढ्ने छन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। पारिवारिक सम्बन्ध पनि सुदृढ बन्नेछ। आफ्नो कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरू अथवा नेतृत्व तहका तथा प्रतिष्ठित व्यक्तिहरूसँग निकट सम्बन्ध स्थापित हुने सम्भावना रहेको छ। मनमा नयाँ योजना, आकांक्षा जाग्नेछन्। मन, वचन र कर्ममा सकारात्मकता बढ्नेछ। नेतृत्वदायी भूमिकामा अघि बढ्ने अवसर प्राप्त हुनेछ। आफन्त, साथीभाइ तथा बन्धुबान्धवसँग रमाइलो भेटघाट हुनेछ। भेटघाटका क्रममा मिठा परिकारको स्वाद लिन पाइने पनि देखिएको छ। अब चर्चा गरौँ क्षेत्रगत रूपमा शिक्षा तथा विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि दिन अत्यन्तै शुभ रहनेछ। अध्ययनमा नयाँ उत्साह आउनेछ। नयाँ सिप, ज्ञान तथा प्राविधिक विषय सिक्नका लागि समय अनुकूल रहेको छ। उच्च शिक्षा, तालिम तथा नयाँ विषय अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन शुभ रहेको छ। आजको लागि भाग्यफल 75% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, कार्यस्थलमा तपाईँको कार्यक्षमताको प्रशंसा हुनेछ। वरिष्ठ अधिकारी तथा उच्च पदस्थ व्यक्तिहरूको साथ समर्थन प्राप्त हुनेछ। नयाँ जिम्मेवारी तथा पदोन्नतिको अवसर पनि प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 70% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार तथा व्यवसायमा आम्दानी बढ्नेछ। आज गरिएको लगानी तथा पारिवारिक अथवा व्यापारिक निर्णयले भविष्यमा राम्रो साथ दिनेछ। नयाँ साझेदारी तथा व्यापार विस्तारका लागि समय अनुकूल रहेको देखिएको छ। आजको लागि भाग्यफल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ। जीवनसाथी तथा परिवारको साथ र सहयोगले तपाईँको आत्मविश्वास अझै बढ्ने देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य राम्रो रहनेछ। शरीरमा स्फूर्ति, ऊर्जा तथा उत्साह कायम रहने भएकाले दैनिक कार्य सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक अवस्था, आर्थिक पक्ष मजबुत रहनेछ। नयाँ लगानी, नयाँ योजना तथा दीर्घकालीन आर्थिक निर्णयका लागि समय शुभ रहेको छ। आजको लागि शुभ सङ्केत, शुभ रङ गुलाबी, शुभ राशि तुला र मिथुन राशि, शुभ अङ्क 3 र 7 अङ्क, इष्टदेव भगवान श्री कृष्ण। आजको लागि कार्यसिद्धि मन्त्र ओम बालमुकुन्दाय नमः। प्रत्येक बिहान यो मन्त्र 14 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने आत्मविश्वास, सफलता, सम्मान तथा भगवान श्रीकृष्णको विशेष कृपा प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित भए तापनि समग्रमा सकारात्मक रहने सङ्केत देखिएको छ। गोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट षष्ठ भाव अर्थात् छैटौँ भावमा भ्रमण गरिरहेकाले खर्च, स्वास्थ्य र कार्यव्यस्ततामा विशेष ध्यान दिनु उपयुक्त देखिन्छ। तर विवेकपूर्वक निर्णय लिनुभयो भने दिनलाई उपलब्धिमूलक बनाउन सक्नुहुनेछ। आज अरूको देखासिकी वा लहलहीमा लागेर खर्च गर्ने सम्भावना देखिन्छ। त्यसैले कुनै पनि क्षेत्रमा हतारमा लगानी नगर्नुहोला। राम्रोसँग सोचविचार, योजना, अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र आर्थिक निर्णय गर्नु उपयुक्त हुनेछ। अन्यथा अनावश्यक खर्च वा लगानीबाट अपेक्षित प्रतिफल नआउन सक्छ। कामको अत्याधिक व्यस्तताका कारण स्वास्थ्यमा सामान्य कमी कमजोरी अनुभव हुन सक्छ। त्यसैले खानपान, पर्याप्त आराम तथा नियमित व्यायाममा विशेष ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यलाई व्यवस्था नगर्नु नै बुद्धिमानी हुनेछ। आज गुरुजन, वरिष्ठ तथा सम्मानित व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुनेछ। उनीहरूको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना छ। तपाईँको सोच्ने, विश्लेषण गर्ने तथा निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। कुनै पनि नयाँ निर्णय लिनुअघि राम्रोसँग विचार गर्नुहोला, किनकि आजको सही निर्णयले भविष्यमा राम्रो लाभ दिलाउन सक्छ। आकस्मिक आर्थिक लाभको योग पनि देखिएको छ। यसले आर्थिक पक्षलाई बलियो बनाउनेछ र रोकिएका आर्थिक दायित्व पूरा गर्न सहज हुनेछ। लामो समयदेखि उठ्न बाँकी रहेको रकम फिर्ता प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी तथा शिक्षा क्षेत्र। विद्यार्थीहरूका लागि आज अध्ययनमा रुचि बढ्नेछ। समयको उचित व्यवस्थापन गर्नुभयो भने मेहनत अनुसार राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। नयाँ विषय सिक्ने तथा ज्ञान विस्तार गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 75% रहेको छ। नोकरी तथा सेवा क्षेत्र। कार्यस्थलमा आत्मसन्तुष्टि प्राप्त हुनेछ। जिम्मेवारी समयमै पूरा गर्न सक्नुहुनेछ। तपाईँको कार्यदक्षताको प्रशंसा हुनेछ र वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। आजको लागि भाग्यफल 75% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापारमा राम्रो आम्दानी हुने सम्भावना छ। ठूलो लगानीभन्दा बिक्री तथा बजार विस्तारमा जोड दिनुभयो भने अझ राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। सानो प्रयासबाट पनि उल्लेखनीय उपलब्धि हासिल गर्नु सक्नुहुनेछ। आजको लागि भाग्यफल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन सुमधुर रहनेछ। परिवारको साथ र सहयोगले तपाईँका महत्त्वपूर्ण कार्य सफल बन्नेछन्। परिवारका लागि पनि केही समय छुट्याउनु लाभदायक हुनेछ। स्वास्थ्य क्षेत्र। अत्याधिक कामका कारण थकान वा सामान्य स्वास्थ्य समस्या देखिन सक्छ। नियमित खानपान, आराम र व्यायाममा ध्यान दिनु आवश्यक छ। आर्थिक अवस्था। आर्थिक पक्ष राम्रो रहनेछ। आकस्मिक लाभको योग भए तापनि अनावश्यक खर्च र भावनामा आएर गरिने लगानीबाट बच्नु उपयुक्त हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरी भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। यस मन्त्रलाई प्रत्येक बिहान 9 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने मानसिक शान्ति, बुद्धिको विकास, कार्यसिद्धि तथा भगवान विष्णुको विशेष कृपा प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने सम्पूर्ण महानुभावहरूलाई आज चन्द्रमा तपाईको पञ्चम भाव अर्थात् विद्या, बुद्धि, सन्तान तथा सृजनशीलताको स्थानमा गोचर गरिरहेकाले दिन समग्रमा निकै शुभ रहेको छ। उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। पञ्चम भावमा चन्द्रमाको उपस्थितिले बौद्धिक क्षमता, निर्णय शक्ति, स्मरण शक्ति तथा नयाँ कुरा सिक्ने क्षमता उल्लेखनीय रूपमा वृद्धि हुनेछ। आज तपाईले आफ्नो ज्ञान, विचार र बोलीका माध्यमबाट अरूको मन जित्न सक्नुहुनेछ। नयाँ योजना सुरु गर्न, अध्ययन गर्न, लेखन, शिक्षण, अनुसन्धान वा सृजनात्मक काम अघि बढाउन दिन अत्यन्तै अनुकूल रहेको छ। तपाईका विचार, कार्यशैलीको खुलेर प्रशंसा हुनेछ, जसले आत्मविश्वास पनि बढाउनेछ। जतिसुकै चुनौतीपूर्ण परिस्थिति आए तापनि धैर्य, विवेक र सकारात्मक सोचका कारण समाधान निकाल्न सफल हुनुहुनेछ। तपाईको व्यक्तित्व, बौद्धिकता र व्यवहारका कारण अरू मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्। असहज परिस्थितिहरू क्रमशः सहज बन्दै जानेछन् भने प्रशंसक तथा शुभचिन्तकहरूको सङ्ख्या पनि बढ्ने सङ्केत छ। आज विशेष गरी भाइ बहिनी, कनिष्ठ सहकर्मी वा आफूभन्दा साना व्यक्तिहरूबाट राम्रो साथ, सहयोग, समर्थन प्राप्त हुनेछ। उनीहरूको सहयोगले महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। इष्टमित्र, आफन्त तथा सहयोगीहरूको साथले तपाईँको आत्मबल अझ बढ्नेछ। आज सुरु गरिएका कामहरूले भविष्यमा पनि राम्रो प्रतिफल दिने सम्भावना देखिन्छ। सफलता प्राप्त हुँदा मानसिक शान्ति, सन्तुष्टि र आत्मविश्वास बढ्ने छ।
पारिवारिक जीवन, पारिवारिक वातावरण सुखद र सौहार्दपूर्ण रहनेछ। परिवारका सदस्यहरूबीचको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। यदि परिवारमा कसैको स्वास्थ्य केही समयदेखि कमजोर थियो भने सुधार हुने सङ्केत छ। परिवारसँग मिठो भोजन गर्ने, रमाइलो वातावरण बन्ने तथा टाढा रहेका आफन्तसँग भेटघाट हुने सम्भावना पनि देखिन्छ। अब चर्चा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै फलदायी रहनेछ। अध्ययनमा मन लाग्ने, नयाँ विषय छिट्टै बुझ्न सकिने तथा परीक्षाको तयारी गर्नेहरूलाई विशेष सफलता मिल्ने सम्भावना छ। शिक्षक तथा अभिभावकबाट पनि तपाईँको मेहनत र प्रतिभाको प्रशंसा हुनेछ। जागिर तथा पेसा क्षेत्र, नोकरी तथा पेसागत क्षेत्रमा रहेका व्यक्तिहरूले वरिष्ठ अधिकारी वा अनुभवी व्यक्तिहरूको सहयोग प्राप्त गर्नेछन्। तपाईँको कार्यकुशलता, अनुशासन र जिम्मेवारी बोधको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। आज काम गर्ने उत्साह र ऊर्जा उच्च रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा आय वृद्धि हुने सङ्केत देखिन्छ। विशेष गरी नयाँ लगानी, विस्तार वा दीर्घकालीन योजनाका लागि दिन राम्रो रहेको छ। आज गरिएको लगानीले भविष्यमा क्रमिक रूपमा राम्रो लाभ दिने सम्भावना रहेको छ। बन्द व्यापार वा सामान्य व्यवसायमा संलग्न व्यक्तिहरूले पनि धैर्यपूर्वक अघि बढे राम्रो परिणाम प्राप्त गर्ने छन्। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध दाम्पत्य जीवनमा सामान्य उतार चढाव देखिए तापनि ठूलो समस्या आउने सम्भावना छैन। आपसी समझदारी, विश्वास बढ्दै जानेछ। सम्बन्धलाई समय र सम्मान दिनुभयो भने प्रेम अझ मजबुत बन्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा उत्साहित र ऊर्जावान महसुस गर्नुहुनेछ। नियमित खानपान र पर्याप्त आराममा ध्यान दिनु लाभदायक हुनेछ। आजको लागि शुभ समयलाई अनावश्यक काम वा आलस्यता बिताउनु उपयुक्त हुँदैन। पारिवारिक सहमति, सकारात्मक सोच र आत्मविश्वासका साथ नयाँ कार्य प्राप्त गर्नु होला। विशेष गरी भाइ बहिनी, सन्तान र परिवारका सदस्यहरूसँग प्रेम, सम्मान र सहयोगको भावना राख्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 75% रहेको छ। शुभ रङ सेतो वा निलो, शुभ राशि धनु तथा सिंह राशि, शुभ अङ्क 5 तथा 9 अङ्क, इष्टदेव भगवान श्रीराम। आजको लागि कार्यसिद्धि मन्त्र ओम रामचन्द्राय नमः। यस मन्त्रको दैनिक बिहान 11 पटक जप गर्नुभयो भने मनोबल, सफलता र शुभफलता वृद्धि हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने सम्पूर्ण महानुभावहरू, आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् घर, परिवार, मानसिक शान्ति, सुख तथा मातृभावको स्थानमा गोचर गरिरहेकाले दिन मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। आज विशेष गरी पारिवारिक वातावरण, मानसिक अवस्था, घरायसी जिम्मेवारी तथा दैनिक कार्यहरूमा संयमता, धैर्यता र विवेक अपनाउनु आवश्यक देखिन्छ। घर परिवारका सदस्य, आफन्त वा नजिकका व्यक्तिहरूसँग सामान्य मनमुटाव, विचारको असमझदारी वा सानो कुरालाई लिएर विवाद उत्पादन हुन सक्ने भएकाले कुनै पनि विषयमा हतारमा प्रतिक्रिया नदिई शान्त मनले परिस्थिति बुझेर निर्णय लिनु उपयुक्त हुनेछ। अनावश्यक तर्क वितर्क, आवेगमा बोलेका शब्द वा रिसको भरमा गरिएका निर्णयले पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले बोली, व्यवहार र भावनामा विशेष नियन्त्रण राख्नु उचित हुनेछ। आज मानसिक रूपमा केही चिन्ता, तनाव वा अनावश्यक सोच्ने सताउने सङ्केत पनि देखिएको छ। यद्यपि धैर्य, सकारात्मक सोच र आत्मविश्वास कायम राख्न सक्नुभयो भने परिस्थिति क्रमशः तपाईँको पक्षमा आउनेछ। घरको वातावरणलाई सुखद बनाउन परिवारका सदस्यहरूसँग खुला संवाद गर्नुहोला। एक अर्काको भावनाको सम्मान गर्नुहोला। सवारी साधन चलाउँदा, घरायसी सामानको प्रयोग गर्दा वा सम्पत्ति सम्बन्धित निर्णय गर्दा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यका दृष्टिले पनि निन्द्रा, खानपान र मानसिक विश्राममा ध्यान दिनु आवश्यक छ। दिनको उत्तरार्धतिर परिस्थिति केही सहज बन्दै जानेछ। अनुभवी तथा अग्रज व्यक्तिहरूको सुझावले रोकिएका केही काममा प्रगति हुन सक्छ। धार्मिक कार्य, ध्यान, पूजापाठ वा सकारात्मक सोचले मनमा शान्ति प्रदान गर्नेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आज अध्ययनमा एकाग्रता कायम गर्न केही कठिन हुन सक्छ। अन्य काम वा मानसिक व्यस्तताले पढाइमा असर पर्न सक्ने भएकाले निश्चित समय छुट्याएर अध्ययन गर्नु आवश्यक देखिन्छ। निरन्तर अभ्यास र अनुशासनले अपेक्षित सफलता दिलाउनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यतर्फ सामान्य कमी कमजोरी देखिन सक्छ। विशेष गरी खानपान, आराम र मानसिक तनावप्रति सचेत रहनु आवश्यक छ। समयमै भोजन गर्ने, पर्याप्त पानी पिउने र विश्राममा ध्यान दिने प्रयास गर्नुहोला। कार्यक्षेत्र, आज तपाईले गरिरहेका काममा केही अवरोध, ढिलाइ वा झन्झट आउन सक्छन्। त्यसैले नयाँ योजना वा नयाँ काम कार्यको सुरुवात गर्नुभन्दा पहिले नै चलिरहेका कामहरूलाई व्यवस्थित रूपमा सम्पन्न गर्नतर्फ ध्यान दिनु उपयुक्त हुनेछ। जिम्मेवारी पूरा गर्न समय व्यवस्थापनमा विशेष ध्यान दिनु होला। यदि तपाईले जिम्मा लिएका काम समयमै पूरा गर्न सक्नु भएन भने वरिष्ठ वा सम्बन्धित व्यक्तिबाट आलोचना सुन्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले प्रत्येक कामलाई गम्भीरतापूर्वक लिनुहोला र निर्धारित समयमै काम सम्पन्न गर्ने प्रयास गर्नुहोला। पारिवारिक जीवन, घर परिवारमा सामान्य असमझदारी देखिन सक्छ। आफूभन्दा ज्येष्ठ अभिभावक वा मान्यजनप्रति सम्मान र नम्र व्यवहार राख्नु अत्यन्तै आवश्यक छ। सानो असावधानीले सम्बन्धमा चिसोपना आउन सक्छ। त्यसैले बोली र व्यवहारमा संयमता अपनाउनु होला। विदेशमा रहने व्यक्तिहरूका लागि यदि तपाईँ विदेशमा हुनुहुन्छ वा वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा संलग्न हुनुहुन्छ भने परिस्थिति केही सकारात्मक रहन सक्छ। आकस्मिक लाभ अथवा नयाँ अवसर, नयाँ सम्पर्क वा भविष्यका लागि उपयोगी सम्भावना प्राप्त हुन सक्ने देखिएको छ। त्यसैले धैर्य र लगनशीलताका साथ आफ्नो लक्ष्यप्रति अगाडि बढ्नुहोला। जागिर तथा पेसा क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूले आज आफ्नो जिम्मेवारीप्रति विशेष सचेत रहनुहोला। अनावश्यक काममा समय खर्च हुँदा महत्त्वपूर्ण काम अधुरो रहन सक्छ। त्यसैले दैनिक कार्यतालिका बनाएर प्राथमिकताका आधारमा काम गर्नु लाभदायक हुनेछ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा आजको दिन मध्यम रहने सङ्केत छ। आज गरिएको नयाँ लगानीबाट तत्काल अपेक्षित प्रतिफल नआउन सक्छ। त्यसैले ठूलो आर्थिक निर्णय वा नयाँ लगानी केही समयका लागि स्थगित गर्नु उपयुक्त हुनेछ। पुराना काम व्यवस्थित गर्दै अघि बढ्नु राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य उतार चढाव वा असमझदारी देखिन सक्छ। सानो विषयलाई ठूलो विवाद नबनाई संवाद र धैर्यताका साथ समस्या समाधान गर्ने प्रयास गर्नुहोला। अनावश्यक शङ्का र विवादबाट टाढा रहनु नै सम्बन्धका लागि हितकर हुनेछ। आजको लागि सुझाव, आज सकेसम्म कुनै पनि विवादित विषयमा संलग्न नहुनुहोला। नकारात्मक सोचभन्दा सकारात्मक कार्यमा ध्यान केन्द्रित गर्नुहोला। आफ्नो स्वास्थ्य, दैनिक जिम्मेवारी वा परिवारप्रति जिम्मेवारी रहँदै संयमपूर्वक अघि बढ्नुभयो भने दिन सहज रूपमा बित्नेछ। यदि अत्यावश्यक कामका लागि बाहिर जानुपर्ने अवस्था आएमा घरबाट निस्किनु अघि श्रद्धापूर्वक ओम कुलदेवताभ्यो नमः दुई पटक मन्त्र जप गरेर यात्रामा वा कार्यमा निस्किनु शुभ फल मानिन्छ। आजको लागि शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या राशि, शुभ अङ्क 6 र 10 अङ्क, इष्टदेव श्रीहरि। आजको लागि कार्यसिद्धि मन्त्र ओम जानकी रामाय नमः। यस मन्त्रको दैनिक बिहान 13 पटक जप गर्नुभयो भने मानसिक शान्ति, आत्मबल तथा शुभ फलमा वृद्धि हुने विश्वास गरिन्छ।
सेजिटेरियस धनु राशि।
तपाई धनुराशि हुने महानुभावहरूलाई आज चन्द्रमा तपाईको तृतीय भाव अर्थात् पराक्रम, साहस, सञ्चार, दाजुभाइ तथा प्रयासको स्थानमा गोचर गरिरहेकाले दिन उत्साह, आत्मविश्वास र सफलताको ऊर्जा लिएर आएको छ। तृतीय भावमा चन्द्रमाको प्रभावले आज तपाईमा नयाँ काम गर्ने प्रेरणा, साहस र सकारात्मक सोचको वृद्धि हुनेछ। आज तपाईको पराक्रम भाव अत्यन्तै बलियो रहेको छ। त्यसैले आत्मविश्वासका साथ अघि बढ्नुभयो भने कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ।
दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्र तथा आफन्तजनको साथ, सहयोग र समर्थन प्राप्त हुनेछ। उनीहरूको सहयोगले दैनिक कामकाज अझ सहज र सफल बन्नेछ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्र तथा आफन्तजनबाट आवश्यक साथ, सहयोग र हौसला प्राप्त हुनेछ। उनीहरूको सहयोगले दैनिक कार्यहरू अझ व्यवस्थित, सहज र सफल बन्नेछन्। व्यापार, व्यवसाय, जागिर तथा अध्ययन अध्यापनका क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्नेछन् भने नयाँ योजना कार्यान्वयन गर्ने समय पनि अनुकूल रहेको छ। सञ्चार, मार्केटिङ, सामाजिक सञ्जाल, लेखन, पत्रकारिता तथा सार्वजनिक बोलाइसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूले विशेष उपलब्धि हासिल गर्न सक्ने योग पनि रहेको छ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ। मेहनत अनुसार प्रतिफल प्राप्त हुने सम्भावना बलियो छ। सानो लगानीबाट पनि राम्रो लाभ मिल्न सक्छ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछ भने वैवाहिक जीवनमा समझदारी र मधुरता आउनेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। यद्यपि अत्याधिक दौडधुपका कारण थकान महसुस हुन सक्छ। आज छोटो दूरीको यात्रा लाभदायक हुन सक्छ। क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि आज अध्ययन अध्यापनमा विशेष सफलता मिल्ने दिन हो। सामान्य प्रयासले पनि राम्रो नतिजा प्राप्त गर्न सकिनेछ। नयाँ विषय छिटो बुझ्ने, सम्झने तथा सिक्ने क्षमता बढ्ने भएकाले अध्ययनमा राम्रो प्रगति हुने देखिन्छ। आजको लागि भाग्यफल 75% रहेको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सुधार आउने सङ्केत छ। पुराना सामान्य समस्या राहत मिल्नेछ भने मानसिक रूपमा पनि उत्साह र ऊर्जा महसुस गर्नुहुनेछ। आर्थिक अवस्था, आज धन आर्जन तथा आर्थिक उन्नतिका लागि राम्रो समय रहेको छ। आज सोच विचार गरेर गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना देखिन्छ। दीर्घकालीन योजना, व्यवसाय विस्तार वा नयाँ आर्थिक अवसरको खोजी गर्न दिन अनुकूल रहेको छ। सामाजिक प्रतिष्ठा, आज समाजमा तपाईँको प्रतिष्ठा र सम्मान बढ्ने सङ्केत छ। सामाजिक तथा सार्वजनिक कार्यमा सक्रिय रहनुभयो भने आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुनेछ। तपाईँको विचार, व्यवहार र कार्यशैलीको खुलेर प्रशंसा हुनेछ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन निकै लाभदायक देखिन्छ। व्यापार विस्तार, नयाँ ग्राहक, नयाँ अवसर तथा आय वृद्धि हुने सम्भावना रहेको छ। आफ्नो मुख्य व्यवसायमा केन्द्रित रहनुभयो भने अपेक्षाभन्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्र, आज तपाईँको चतुरता, योजना र निर्णय क्षमताका कारण रोकिएका वा जटिल बनेका कामहरू पनि समाधानतर्फ अघि बढ्नेछन्। अघिल्ला दिनका विवादका कारण रोकिएका कामहरू मेलमिलाप र समझदारीका माध्यमबाट पुनः अगाडि बढ्ने सम्भावना छ। दाजुभाइ, आफन्त, इष्टमित्र, साथीभाइ तथा परिवारको सहयोगले तपाईँले विभिन्न क्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। तपाईँको कार्यदक्षता, नेतृत्व क्षमताको प्रशंसा पनि हुनेछ। कृषि तथा पशुपालन, कृषि, पशुपालन तथा उत्पादनमूलक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि आजको दिन लाभदायक रहनेछ। मेहनत अनुसारको राम्रो प्रतिफल प्राप्त हुने सम्भावना देखिन्छ। जागिर तथा पेसा क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूले आज आफूलाई दिइएको जिम्मेवारी समयमै र सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त हुने तथा कार्यकुशलताको मूल्याङ्कन सकारात्मक हुने सङ्केत देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन सामान्यतया सुखद रहनेछ। यदि विगतमा कुनै गलत बुझाइ वा मनमुटाव थियो भने आज संवाद र समझदारीका माध्यमबाट समाधान हुने सम्भावना देखिन्छ। सम्बन्ध अझ विश्वासिलो, सुमधुर बन्ने देखिन्छ। आजको लागि भाग्यफल 82% रहेको छ। आजको लागि शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ राशि, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम भगवते नमः। यस मन्त्रको दैनिक बिहान 11 पटक जप गर्नुभयो भने भाग्यवृद्धि, आत्मबल तथा शुभफलमा वृद्धि हुने विश्वास गरिन्छ। आजको दिनमा साहस, सकारात्मक सोच र निरन्तर प्रयासका साथ अघि बढ्नुहोला। आजको दिन तपाईँका लागि शुभ र सफल रहने देखिन्छ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने महानुभावहरूलाई आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् धन, वाणी, परिवार तथा सञ्चयको स्थानमा गोचर गरिरहेकाले आर्थिक पक्ष विशेष रूपमा बलियो रहने संकेत देखिन्छ। आजको दिन धन आर्जन, आर्थिक योजना, परिवारको सहयोग तथा दीर्घकालीन लाभका दृष्टिले शुभ रहनेछ। आज तपाईले गरिरहनुभएका कामहरू एकाएक सफलतातर्फ अघि बढ्ने सम्भावना छ। आर्थिक उन्नति गर्ने अवसर प्राप्त हुनेछ भने आयका नयाँ स्रोतहरू पनि खुल्न सक्ने संकेत देखिन्छ। यद्यपि आर्थिक पक्ष बलियो रहँदा पनि शारीरिक आलस्यता, सामान्य स्वास्थ्य कमी कमजोरी देखिन सक्ने भएकाले यसतर्फ विशेष ध्यान दिनु आवश्यक हुनेछ। चन्द्रमाको यस शुभ प्रभावले तपाईको वाणीमा मिठास आउनेछ, जसका कारण पारिवारिक तथा सामाजिक सम्बन्ध अझ सुमधुर बन्नेछ। आज तपाईले गरिरहनुभएका कामहरू अपेक्षाभन्दा छिटो सफलतातर्फ अघि बढ्नेछन्। नयाँ आम्दानीका स्रोतहरू खुल्न सक्छन् भने व्यापार, व्यवसाय, आर्थिक तथा लगानीबाट राम्रो लाभ प्राप्त हुने योग रहेको छ। लामो समयदेखि रोकिएका आर्थिक कामहरू सम्पन्न हुनेछन् र ऋण फिर्ता पाउने वा अड्किएको रकम प्राप्त हुने सम्भावना पनि देखिन्छ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूको साथ, सहयोग र सल्लाहले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। आफन्तजनसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रेम सम्बन्ध तथा वैवाहिक जीवनमा पनि आपसी विश्वास र समझदारी बढ्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा प्रगति हुने दिन हो, तर आलस्य वा समय व्यवस्थापनको कमीले पढाइमा असर पर्न सक्छ। त्यसैले निश्चित अध्ययन तालिका बनाएर अनुशासित रूपमा अघि बढ्नुभयो भने उत्कृष्ट नतिजा प्राप्त हुन सक्छ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्य सामान्य रहे तापनि आलस्य, थकान वा शरीरमा कमी कमजोरी महसुस हुन सक्छ। नियमित व्यायाम, सन्तुलित भोजन र पर्याप्त आराममा ध्यान दिनुहोला। आजको सफलता तपाईको सक्रियतामा निर्भर रहने भएकाले आलस्यलाई त्याग्नु अत्यन्तै आवश्यक छ। पारिवारिक जीवन, कुटुम्ब तथा परिवारको साथ र सहयोगले धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। घरमा पहिले देखिएका सामान्य समस्या समाधानतर्फ जानेछन्। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। घरका लागि आवश्यक सामग्री खरिद गर्ने वा गृह जसबाट गर्ने योजना सफल हुन सक्छ। घरमा नयाँ उत्साह र चहलपहलको वातावरण पनि बन्ने सङ्केत देखिन्छ। आर्थिक अवस्था तथा लगानी, यदि तपाईँ नयाँ व्यवसाय सुरु गर्ने, नयाँ स्थानमा लगानी गर्ने वा आर्थिक विस्तार गर्ने योजना बनाइरहनु भएको छ भने आजको दिन अनुकूल देखिन्छ। आज गरिएको सोचविचारयुक्त लगानीले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना रहेको छ। व्यापार तथा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि पनि आज आय वृद्धि, नयाँ अवसर तथा आर्थिक स्थिरताको सङ्केत देखिएको छ। महत्वाकांक्षी योजनाहरू अघि बढाउनु समय राम्रो छ। कार्यक्षेत्र, आज तपाईले आफ्नो काम समयमै पुरा गर्ने दृढ सङ्कल्प गर्नुभयो भने उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ। पछि गरौँला भनेर सोच्ने अवसर गुम्न सक्छ। त्यसैले आजको काम आजै सम्पन्न गर्ने बानी बसाल्नुहोला। वरिष्ठ तथा मान्यजनप्रति सम्मान कायम राख्नुहोला। उनीहरूको आशीर्वाद सहयोगले कार्यक्षेत्रमा अझ राम्रो परिणाम प्राप्त हुनेछ। जागिर तथा पेसा क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूले सामान्य विवाद वा कार्यस्थलको तनावका कारण काममा एकाग्रता गुमाउन सक्ने सम्भावना छ। अरूका अनावश्यक टिप्पणी वा आलोचनालाई व्यवस्था गर्दै अगाडि बढ्नुहोला। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन सुखद र सुमधुर रहने सङ्केत देखिएको छ। आपसी विश्वास र सहयोगले अझ मजबुत हुनेछ। आजको लागि भाग्यफल 80% रहेको छ। शुभ रङ कालो, शुभ राशि मीन तथा वृश्चिक राशि, शुभ अङ्क 8 र 12, इष्टदेव बटुक भैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम उपेन्द्राय नमः। यस मन्त्रको दैनिक 10 पटक जप गर्नुभयो भने आर्थिक उन्नति, आत्मबल तथा शुभ फलमा वृद्धि हुने विश्वास गरिन्छ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुने महानुभावहरूलाई आज चन्द्रमा तपाईको आफ्नै राशिमा चन्द्रमा गोचर गरिरहेकाले समग्रमा दिन अत्यन्तै शुभ, सकारात्मक र उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। आत्मविश्वास, मान सम्मान स्पष्ट रूपमा प्राप्त हुनेछ। निर्णय क्षमता, व्यक्तित्वको प्रभाव उल्लेखनीय रूपमा बढ्नेछ। आज सुरु गरिएका धेरैजसो कामहरू सफलतातर्फ अघि बढ्ने सम्भावना छ। आज तपाईले बोली, व्यवहार र व्यक्तित्वको प्रभाव विशेष रूपमा अगाडि बढाउन पाउनुहुनेछ। तपाईले आफ्नो विचार, तर्क र संवादका माध्यमबाट धेरै महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। नयाँ योजना, नयाँ काम वा नयाँ अवसरको सुरुवातका लागि आजको दिन नितान्तै अनुकूल रहेको छ। आज बोलीको व्यवहार र व्यक्तित्वको प्रभाव विशेष रूपमा बढ्नेछ। तपाईले आफ्नो विचार, तर्क, ज्ञान तथा प्रभावकारी संवादका माध्यमबाट धेरै महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ भने नयाँ व्यक्तिहरूसँगको भेटघाट भविष्यका लागि लाभदायक साबित हुन सक्छ। तपाईको सुझाव र निर्णयलाई अरूले सम्मान गर्ने वातावरण बन्नेछ। व्यापार, व्यवसाय, जागिर तथा पेसागत क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। लामो समयदेखि रोकिएका योजनाहरू कार्यान्वयन हुनेछन् भने उच्च अधिकारी वा वरिष्ठ व्यक्तिहरूको सहयोग प्राप्त हुन सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने वा पद प्रतिष्ठामा वृद्धि हुने सङ्केत पनि देखिन्छ। विद्यार्थीवर्गका लागि, विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। सामान्य प्रयासले पनि उत्कृष्ट परिणाम प्राप्त गर्न सकिनेछ। नयाँ विषय सिक्ने, सम्झने र बुझ्ने क्षमता बढ्नेछ। गुरुजन, वरिष्ठ व्यक्ति तथा मान्यजनसँगको साथ, सहयोग र मार्गदर्शन प्राप्त हुनेछ। उनीहरूको सहयोगमा सुरु गरिएका कार्यहरूले भविष्यमा पनि राम्रो प्रतिफल दिने सम्भावना छ। सामाजिक प्रतिष्ठा, आज सामाजिक क्षेत्रमा तपाईको सम्मान, प्रतिष्ठा र लोकप्रियता बढ्ने सङ्केत छ। सामाजिक तथा सार्वजनिक कार्यमा सक्रिय हुनुभयो भने प्रशंसा, सम्मान र नयाँ अवसर प्राप्त हुन सकिनेछ। आर्थिक अवस्था, आर्थिक पक्ष बलियो रहनेछ। नयाँ लगानी, व्यवसाय विस्तार वा आर्थिक योजना अघि बढाउन समय अनुकूल छ। यदि पहिले गरिएको लगानीबाट अपेक्षित लाभ प्राप्त भइरहेको थिएन भने आजदेखि त्यसमा सुधार आउने सम्भावना देखिन्छ। मानसिक अवस्था, आज मानसिक शान्ति, सकारात्मक सोच तथा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईले आफ्नो ज्ञान, विवेक र प्रभावकारी बोलीका माध्यमबाट धेरै कामहरू सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। परिवार तथा सम्बन्ध, दाजुभाइ दिदीबहिनी, बन्धुबान्धव तथा आफन्तजनसँगको सम्बन्ध सुमधुर रहनेछ। रमाइलो भेटघाट वा पारिवारिक जमघटको योग पनि देखिएको छ। पारिवारिक वातावरण प्रेम, सहयोग र सद्भाव कायम रहनेछ। जागिर तथा पेसा क्षेत्र नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावना छ। पहिलेदेखि प्राप्त जिम्मेवारी पनि सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। कार्यकुशलता, नेतृत्व क्षमता र काम गर्ने शैलीको प्रशंसा हुनेछ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन सुखद र सुमधुर रहनेछ। आपसी विश्वास, समझदारी र भावनात्मक निकटता अझ मजबुत बन्ने सङ्केत पनि देखिन्छ। आजको लागि भाग्यबल 88% रहेको छ। राशि स्वामी शनि, शुभ रङ कालो, शुभ राशि मेष तथा धनु राशि, शुभ अङ्क 1 तथा 9 अङ्क। आजको लागि कार्यसिद्धि मन्त्र ओम गोपाल गोविन्दाय नमः। यस मन्त्रको दैनिक बिहान 17 पटक जप गर्नुभयो भने मानसिक शान्ति, आर्थिक उन्नति तथा शुभफलता वृद्धि हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरूका लागि आजको दिनमा तपाईँको राशिबाट द्वादश भाव अर्थात् व्यय भावमा विदेश गोपनीयता, मानसिक चिन्ता तथा आध्यात्मिकताको स्थानमा चन्द्रमा गोचर गरिरहेकाले दिन केही मिश्रित तथा सावधानी अपनाउनु पर्ने देखिन्छ। आज परिश्रम धेरै गर्नुपर्ने तर त्यस अनुसारको प्रतिफल काल प्राप्त नहुने हुँदा निराश नभई धैर्य र संयम र सकारात्मक सोचका साथ आफ्नो दैनिकीलाई व्यवस्थित रूपमा अगाडि बढाउनु नै बुद्धिमानी हुनेछ। नयाँ योजना, नयाँ व्यवसाय वा ठूलो लगानी सुरु गर्नु उपयुक्त देखिँदैन। हतारमा गरिएको निर्णय वा आकर्षण देखिने अवसरले अपेक्षित परिणाम नदिन सक्छन्। त्यसैले आज नयाँ कामको सुरुवात गर्नुभन्दा पहिलेदेखि सञ्चालन भइरहेका कामहरूलाई व्यवस्थित रूपमा सम्पन्न गर्नेतर्फ ध्यान दिनु अधिक लाभदायक हुनेछ। आर्थिक पक्षमा अनावश्यक खर्च बढ्न सक्ने सम्भावना रहेको छ। विशेष गरी विलासिता, यात्रा, स्वास्थ्य वा अन्य आकस्मिक खर्चमा धन खर्च हुन सक्छ। त्यसैले आज आर्थिक अनुशासन अपनाउनु, बजेट अनुसार खर्च गर्नु तथा अनावश्यक ऋण वा जोखिमपूर्ण लगानीबाट टाढा रहनु उचित हुनेछ। व्यापार व्यवसाय तथा जागिरमा धैर्य आवश्यक पर्ने देखिएको छ। कार्यक्षेत्रमा केही अवरोध वा ढिलाइ देखिए तापनि निरन्तर प्रयासले अन्ततः सकारात्मक परिणाम प्राप्त हुने देखिएको छ। विदेशसँग सम्बन्धित काम, आयात निर्यात, अध्ययन वा रोजगारीको प्रयास गरिरहनु भएको छ भने क्रमशः शुभ सङ्केत प्राप्त हुन सक्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि भने अध्ययन अध्यापन अपेक्षाकृत राम्रो रहनेछ। बाह्य परिस्थितिले केही असर गरे तापनि पढाइमा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अन्य अनावश्यक काममा भन्दा अध्ययनलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। आर्थिक अवस्था आज आम्दानीको तुलनामा खर्च बढ्ने सम्भावना देखिन्छ। अनावश्यक खर्च, जोखिमपूर्ण लगानी वा ठूला आर्थिक निर्णयबाट केही समय टाढा रहनु राम्रो हुनेछ। यदि कसैले अत्याधिक लाभको प्रलोभन देखाएर कुनै प्रस्ताव ल्यायो भने राम्रोसँग बुझेर मात्र निर्णय लिनु होला। कार्यक्षेत्र आज आफ्नो नियमित जिम्मेवारीमा केन्द्रित रहनु नै उपयुक्त हुनेछ। नयाँ जिम्मेवारी वा नयाँ परियोजना स्वीकार गर्नुभन्दा पहिले त्यसको सबै पक्ष विचार गर्नुहोला। कम बोल्ने, बढी काम गर्ने र आफ्नो योजनालाई गोप्य राख्ने बानीले तपाईलाई लाभ पुर्याउनेछ। पारिवारिक तथा सामाजिक पक्ष आफन्त वा नजिकका व्यक्तिसँग सामान्य दूरी वा असमझदारीको स्थिति बन्न सक्छ। त्यसैले सम्भावनामा काम गर्ने कोसिस नगर्नुहोला। आफ्नो कमी कमजोरी अरू सामु अनावश्यक रूपमा प्रकट नगर्नुहोला। प्रेम तथा दाम्पत्य जीवन। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य मनमुटाव हुन सक्ने सम्भावना देखिन्छ। विशेष गरी बोलीचालीका कारण गलत बुझाइ उत्पादन हुन सक्छ। विशेष सावधानी अपनाउनुहोला। आज टाढाको वा कष्टकर यात्रा सकेसम्म टार्नु उपयुक्त हुनेछ। अत्यावश्यक यात्रा गर्ने परेमा पूर्व तयारीका साथ अगाडि बढ्नु होला। जागिर तथा पेसा क्षेत्र नोकरी गर्ने व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा उतार चढाव देखिन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा आफ्नो नियमित कामलाई व्यवस्थित रूपमा सम्पन्न गर्नु राम्रो हुनेछ। धैर्य र अनुशासन र जिम्मेवारीले दिन सहज बनाउनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्छ। थकान वा पाचनसँग सम्बन्धित समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। पर्याप्त आराम गर्नु अत्यन्तै जरुरी देखिन्छ। आजको लागि भाग्यफल 58% रहेको छ। राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष तथा मकर राशि, शुभ अङ्क 2 तथा 10, इष्टदेव भगवान श्रीकृष्ण। आजको लागि कार्यसिद्धि मन्त्र ओम रथाङ्ग चक्राय नमः। यस मन्त्रको दैनिक 13 पटक जप गर्नुभयो भने आत्मबल, मानसिक शान्ति तथा शुभ फल वृद्धि हुने विश्वास गरिन्छ। धैर्य, विवेक र सकारात्मक सोचका साथ दिन बिताउनुहोला। तपाईलाई शुभकामना छ। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि देखाइएको सम्पर्कमा आएर ज्योतिष परामर्श लिन सक्नुहुनेछ अथवा अनलाइन अफलाइन दुवै तरिकाले ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको दैनिक राशिफलबाट यहीँ बिदा चाहन्छु। तपाईँको दिन सुखद तथा मङ्गल रहोस्। हवस् त, नमस्कार।